यस्ता कुरा मेरो तारा बिना बाँच्न सक्दिनँ, यस्तो बिना म बाँच्न सक्दिनँ, उस्तो बिना बाँच्न सक्दिनँ भन्ने नि यस्ता नाटक त नि कति स्वास्नीसँग भए, कति घिनलाग्दा कुरा मलाई बोल्नु पनि आवाज सुन्नु पनि मन लाग्दैन क्या।
तिमीले किन यो नाटक जस्तो लाग्छ? नाटक थियो।
पुरै नाटक हो, पुरै घिनलाग्दो यो भनेको पुरै नाटक हो। जति थाहा होला मेरो स्वास्नीको दायाँ बायाँ कोही छैन, केही छैन, यसलाई जे भने पनि बाहिर निक्लिन सक्दिनँ, यसलाई जति दबाएर राखे पनि, यसलाई जति जे गरे पनि यसले केही गर्न सक्ने होइन भनेर चाहिँ यस्ता कुराले चाहिँ धेरै दबाबमा धेरै परेको हो क्या, धेरै दबाबमा परेको, धेरै स्वास्नी सौता भोगिसकेको। तर अब चाहिँ म मेरो छोरीमाथि यस्तो घिनलाग्दो व्यवहार गर्नेलाई त नि जिन्दगीमा फर्केर हेर्दिनँ क्या। गल्ती गरेको हो कि होइन? ल यति मात्रै भन्नु। ल अब म परमेश्वरको छोरी हुँ यति भन्नु। ल मेरो लागि त माथि पर परमेश्वरले माथि तल मान्छेसँग नडराए पनि कमसेकम माथि हुनुहुन्छ क्या, माथि ईश्वरसँग डराउनुपर्छ। अहिले यहाँ मसँग झुट बोलेर मात्र हुन्न, माथि गएर पनि सजाय भोग पाइन्छ। ल गल्ती गरेको हो कि होइन?
होइन,
कसरी होइन? मैले जुन जुन अवस्थामा मेरा बालखा छोराछोरी मैले विश्वासमा एउटा बाउ घरमा एउटा लुटीपुटी खाने एउटा बाउ छ घरमा भनेर मैले विश्वास लागेर छोडेको अवस्थामा त्यस त्यस अवस्थामा मेरो छोरीमाथि त्यस्तो गरेको छ भने कसरी गरेको छैन?
होइन, गलत हो, यो सबै गलत हो,
ए मलाई थाहा छ नाटक कस्तो छ भन्ने कुरो, मलाई थाहा छ रोल कस्तो छ भन्ने कुरो।
सबै गलत हो। तिमीलाई यदि म विश्वास लाग्दैन भने एकपल्ट मसँग आऊ, म यो फोनमा कुरा गर्न सक्दिनँ तिमीलाई। म त्यस पछाडि पनि यदि तिमीलाई लागेन भने
भयो, म त्यस्ता लै लै फैफैमा धेरै लागेँ क्या, धेरै लागेँ, धेरै लागेको हो क्या।
हेर तर तिम्रो आफ्नो इज्जत नि
छोडेर हिँड्दाखेरि मेरा बाबुआमासँग पनि मैले छोडेर हिँड्दाखेरि म अबदेखि जाँदिनँ भन्दाखेरि दोबारा मैले फर्केर आउँदा पनि मेरा बाबुआमालाई फेरि एकचोटि मात्र त्यागेको होइन, मैले दुईचोटि त्यागेर आउँदाखेरि पनि मैले विश्वासै गरेर आएको थिएँ के।
अहिले पनि त के बिग्रेको छ तर?
ए कस्तो घिनलाग्दो आवाज कसरी म सुनाऊँ होला, मेरो अनुहार मैले कसरी देखाऊँ, मेरो बोली कसरी सुनाऊँ भन्ने कुरो यति पनि लाज हुँदैन।
के बिग्रेको छ? मेरो गल्ती केही पनि छैन तर तिमीलाई हेर जस्तो तिमीलाई स्मृतिले कसरी सुनायो, कान्छी नानीले कसरी के भन्यो, त्यो कुरासँग म जान्दिनँ। हो, त्यो कुरा क्लियर गर्नुको लागि तिमी एकपल्ट मसँग एकपल्ट 18
भेट्दिनँ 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 यस्ता घिनलाग्दो जुन दिन मैले गरेको हो, मैले गएँ यो घिनलाग्दा मैले गरेको थिएँ, मैले ठुलो भुल गरेँ भनेर जुन दिन स्वीकार छ त्यस दिन मात्रै आउने हो, नस्वीकारे त म अनुहार त के मेरो छोराछोरी पनि देखाउँदिनँ यस्ता घिनलाग्दासँग आउँदिनँ।
ल ल ल आऊ, ल ल आऊ, ल आऊ, ल ल आऊ,
ल भन्नु पऱ्यो नि, सत्य हो कि होइन?
ल आऊ, ल आऊ, हो ल ल आऊ, त्यो तिमीलाई चित्त बुझ्दैन, ल आऊ, ल
हो कि होइन गरेको कुराहरू
हो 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 बाबा, ल आऊ, ल
कहाँ कहाँ गरेको थियो म भनिदिउँ कहाँ कहाँ गरेको थियो?
ल आऊ, जहाँ गरे पनि आऊ नि त, ल आऊ, ल हो।
त्यो चितवनमा त्यो स्कुलको खै के उयो मन्त्री हुँदाखेरि त्यस ठाउँमा त्यस जग्गामा छोरीलाई स्कुलको काम छ भनेर बोलाएर ल्याएर कहाँ लगेको थियो?
त्यो सर्टिफिकेट निकाल्न बोलाएको हो।
लगेर के गरे? सर्टिफिकेट निकाल्नुलाई लगेर बोलाएको थियो त्यतिखेर?
होइन, के तर यो अर्काको फोनमा मैले राम्रो कुरा गर्न
के गर्नु लगेको थियो त्यो छोरीलाई? लु त्यो अवस्थामा के गर्नु लगेको थियो?
मैले केही कुरा केही गरेको थिइनँ। एउटा मिस्टेक भएको हो, एउटा गलत भएको हो। त्यो गलतले गर्दाखेरि ठुलो काण्ड मचाएको हो, तर अरू केही पनि होइन। तिमीले आज नभए भोलि पर्सि त्यो भएको कारणले गर्दाखेरि तिमी आऊ, म बप्तिस्मा दिन चाहन्छु। म
ए भयो भयो भयो, त्यो घिनलाग्दा कुरा यहाँ गर्नु पर्दैन क्या। मलाई धर्म कर्म भन्ने कुरो कसैले गर भन्दा गर्ने होइन, कसैले नलि भन्दा नलिने। आज छोरीको जिन्दगी पारेर धर्म कर्ममा कुनैले पनि यहाँ मलाई उयो गर्नु पर्दैन। धर्म कर्मको डर हुने भए यस्ता घिनलाग्दा काम गर्छ?
आपको क्षमता पाइन्छ नि,
घरको स्वास्नी छोराछोरी समाजसँग नडराउनेले कमसेकम माथिको मान्छेसँग डराउनुपर्छ। आज सृष्टिकर्तासँग नडराउने मान्छेले केहीसँग पनि डराउँदैन।
डराइरहेको छ, डराउँछु म
डरायो यस्ता घिनलाग्दा गति छाड्यो। दबाई कति हो मलाई जुन चक्की मलाई खानु दिँदाखेरि जिन्दगीमा आज यो छोराछोरी 5-5वटा हुँदाखेरि मलाई दबाईको त्यो चक्की खानु नदिँदाखेरि कहिले नदिने मान्छेले त्यो बुटोलमा मलाई त्यो चक्की किन खान दियो भनेर मलाई मनमा एकदम शङ्का परिरहेको थियो। मैले गएर सुषमालाई पनि भने, सुषमा हेर आजसम्म तिम्रो दादाले मलाई सुई हान्न पनि नदिने, अरूसँग सुत्यो भने थाहा हुन्न, यसो गर्दिनँ भन्ने दादाले आज मलाई यो चक्की खान दियो किन दियो भन्ने कुरो मैले भने के सुषमालाई पनि।
त्यो शङ्का पऱ्यो तर मैले यहाँ बढी फसाउनु दिँदैन मलाई।
त्यो छोरीलाई दबाई खानु पनि त दिएको छ नि, कतिवटा दिएको छ?
होइन, दिएको छैन, तर दिएको छैन।
ल ल दिएको छैन, म निकाल्छु त्यो सबुत पनि म निकाल्छु।
तिमी त मेरो बुढी हो नि, होइन र?
छ्या घिन लाग्छ गति छाडा।
मेरो विश्वास नगरे कसरी विश्वास गर्थ्यौ? कसरी विश्वास गर्छौ लु भन त?
ए उमा छन् उता छन् स्वास्नी त कति छन्, जुन नम्बरको स्वास्नी ल्याउँदा नि हुन्छ।
तिमी कहिले आउँछ लु भन, म तिमीलाई प्रश्न रूपमा भन्छु, यति हो, तिमीलाई मनले स्वीकार्नुहोस् अनि आउँछु भनेर ल स्वीकार ल आऊ भन, कसरी स्वीकार्नु त्यसरी स्वीकार्नु ल आऊ। होइन भने मलाई त कमसेकम सफाइ दिने मौका पाऊ, पाइन्छ नि, होइन र?
छोरीलाई त्यस्तो व्यवहार गर्नुभएको गयो नि तपाईँले।
होइन, तर एउटा गल्ती चाहिँ भएको हो, त्यो गल्ती म तिमीलाई क्लियर पार्न चाहन्छु। तिमी कहिले आउँछौ भनेर राख, म फोन कहिले आउँछौ भन।
कहिले भएको गल्ती चाहिँ कहाँनिर कहिले भएको?
तिमी आउन त त्यो यहाँ फोन राख्नु त्यो मोटरसाइकल फिर्ता गरेर पैसा रिटर्न दिइहाल।
मलाई त पैसा त्यो गल्ती चाहिँ कहिले भएको? गल्ती त भएको होला नि त, भन्नु पऱ्यो नि म यो दिन मेरो गल्ती भएको हो भनेर त।
राखेर राखेर ल राखेँ। त कहिले आउने? भोलि आउँछौ?
गल्ती कहिले भएको त भन्नु पऱ्यो नि त, यो गल्ती मेरो यस दिन भएको छ भनेर, अनि पो म जाने त।
त्यो गल्ती पनि ठुलो गल्ती होइन कि, तर सानो गल्ती हो। त्यो सानो गल्तीले गर्दा ठुलो गल्ती भएको हो। त्यति मात्रै भएको, तर त्यो जुन कुरा गरेको हो, बुबाले भएर गरेको हो, छोरीसँग सुतेको हो भने नि यो कुरा त गलत हो क्या, तर नराम्रो गलत हो। मेरो आमा जन्मदिने आमाको कोखको कसम, यदि म धर्म कहाँ पऱ्यो त्यस्तो गर्नु भने
ए आमासँग दोहोऱ्याउने होइन कि, आमासँग पनि धेरै व्यवहारहरू गरेका बाबुले पनि भनिरहेका छन्, यस्ता घिनलाग्दा कुरा बाहिर निकाल्ने होइन।
एउटा सानो एउटा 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 गल्ती छ, एउटा गल्ती चाहिँ भएको हो, तर त्यो गल्तीले गर्दा ठुलो गल्ती भएको हो। एउटा घरको इज्जत माथि माथि नलैजाऊ, अरू छोरीहरू पनि देख्न गाह्रो हुन्छ। म त आज चुप भएर नहुनु पनि सक्छु।
त्यही गति छाडेर यस्तो भएको।
त्यो घर तिमीले सम्हाल्ने हो। अब तिमीले मलाई माफै गरे पनि मलाई निकाल्ने त्यो होइन, कुरा कन्फर्म हो होइन। तिमीले म माफै दिएँ भन्दैमा मलाई यो जेलबाट निकाल्ने चाहिँ होइन, अब मेरो जीवन जेलमै जान्छ। त्यो घर तिमीले सम्हाल्यौ, अब घरको इज्जत बाहिर लगेर अरूलाई नदेखाऊ, किनभने छोरीहरू छन् यहाँ, त्यो गाउँबाट पनि धेरै मान्छेहरू आएर धेरै कुराहरू गरिसके। त्यो भएको कारणले गर्दा यो दुनियाँ दुई दिन साथ दिने मान्छेहरूको लागि नपर, जेन तेन दुःख सुख छ। यदि वास्तवमा म अपराधी हो भने म सजाय मैले पाउनुपर्छ, यदि अपराधी होइन भने मैले पनि अवश्य माथि 16मा बास पाउनुपर्छ। म बक्तिस्मा लिने कुरा चाहिँ मैले मनदेखि नै गरेको हो, तर हो मैले ढाइमा मैले पाएर केही पनि पाइनँ, मैले केही पनि भएन मलाई। यदि सक्छ भने मलाई बक्तिस्मा गराइदियो तर म तिमी त्यसरी तिमी नआऊ तर मेरो लागि प्रार्थना गर्दै घरै बसेर त्यति मलाई
भयो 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 भयो, माथिको डर राख्ने।
तर कहिले आउँछ भन त, भोलि आउँछौ तर
अँ आउँछु।
ल आऊ, बिहानखेरि आऊ, 8-10 बजीभन्दा अगाडि आऊ। त्यो मैले के गल्ती भएको त्यो कुरा क्लियर गर्छु, त्यसपछि आए आऊ नआऊ नआऊ, तर समय लिएर आऊ, कमसेकम मैले भन्न मौका पाउँछु राखेँ। तर।
कतिपटक आयो दिनभरि आज।
कहाँ छ कि बाहिरै छ कि मोबाइल कहाँ छ कि फोन त आज त बिहानदेखिको फोन यत्तिकै छ कि बाहिरै कि त्यहीँभित्रै मोबाइल छ कि?
ल यो मोबाइल राख्नु यो पनि एउटा रेकर्ड हुन्छ कि यत्तिका यसो। अब ऐ भर्खर तर यति चुहावट
त्यो बारम्बार यस्ता फोनहरू छ नि।
मोबाइल त नदिनु पर्ने त्यहाँभित्र त।
भयो त अब त्यो मोबाइल नदिन पर्ने यस्तो 24 घन्टा
बिहानदेखि फोन आज 3 दिन भइसक्यो क्या फोन आएको, आज 3 दिन भइसक्यो यस्तै फोन।
भएको पैसाहरू पनि अब निकालेर राखिदिन्छन् अरे होइन।
त्यही त। अनि मोबाइल दिएका छन् पाल।
त्यो त मोबाइल नहुनु पर्ने हो कि।
अब ऐ भर्खरै कुरा अहिलेको कुरा चेन्ज भयो कि ऐ भर्खरै रुँदा रुँदै त्यति गरेर मलाई बचा भनेर बोले भोइसलाई काटेर फेरि यहाँ मिडिया आइसकेपछि भन्ने कुरो
अघिको कुरा र अहिलेको कुरा चेन्ज छ, सुरुको कुरा पनि चेन्ज छ।
थाहा भएर
तुरुन्तै त्यहाँ थाहा भयो। अनि तुरुन्तै कुरा चेन्ज आयो भनेपछि यो किन यस्तो भएको अब त्यो अनुसन्धानमै रहने होला। अब यो कुरो हामीले बाहिर आएपछि हामी चुप्पा लाएर बस्दैनौँ। अहिलेको पनि सुनेका छौँ हामीले।
अघिसम्म सुरुमा रुँदै एकचोटिको लागि बचा, एकचोटिको लागि बचा भनिरहेछ।
अनि फेरि छिनमै यो किन परिवर्तन भयो त्यो पनि त्यहाँ खबर पुगेको जस्तो लाग्यो। नत्र ऐ भर्खरै म अपराधी हुँ तारा मलाई बचा भनेर डुवा डुवा रोएको मान्छेले एक सेकेन्डमा मैले केही गरेँ छैन भनेर अहिले कति सभ्य तरिकाले यति फ्रेस भएर बोल्न सकेको।
सुन्दै हो क्या यो।
बा यो त खतरैपूर्ण छ, यो घटनालाई सामान्य लिन मिल्दैन।
खतरै होइन यो मान्छे त यति खतरा छ, यति खतरा छ कि कतिका छोराछोरी रुवाएको छ क्या।
न त ऐ त मलाई त्यो रोएको देख्दा मैले कस्तो महसुस नै भरे कमसेकम आफ्नो अपराध त स्वीकार्ने पक्षमा मान्छेलाई जानै पर्ने भयो नि भनेर अनौठै लाग्थ्यो कि। तर अहिले सेकेन्डमै चेन्ज, भर्खरैको भर्खरै चेन्ज गर्न ऐ भर्खरै डाको छोडेर लु मलाई बचाऊ, मलाई यति यसरी हुन्छ, मलाई बचा तारा, अब म अपराध गरेँ भनेर त्यति बोले मान्छेले एक सेकेन्डमा फेरि मिडिया यहाँ आएर लियो कि भन्ने शङ्का लागेपछि उहाँको तुरुन्तै भोइस चेन्ज भयो।
फरक फरक भएछ कि यो कुराहरू।
अब त्यही भएको र सत्य र तथ्य जे दिएको त्यही बोलिदियौँ हामी होइन।
त्यही हो, सबै
अहिलेसम्म एउटा पुरुष चाहिँ नानी बलात्कार भयो भनेपछि त्यो सुन्ने, एउटा फेरि भर्खरै मोबाइलमा उहाँकै भोइसबाट फोन आएर ल मलाई बचा, मलाई एकचोटिलाई माफ गरिदे भनेर खुद सुन्ने सबै छौँ यहाँ। तर अहिले फेरि एकछिन नहुँदै चेन्ज भयो त्यो आवाज।
दिनभरि यस्तै फोन गर्ने नपाउनु पर्ने यो कुरा हो। दिनैभरि फोनको फोन छ त।
के भन्नुहुन्छ म्याडम?
अब कसरी हुन्छ यो फोन बारम्बार होइन यस्तो गरेको, एकैछिनमा चाहिँ उसले रुँदै आउँछ, मलाई एकचोटिको लागि बचा, मलाई एकचोटिको लागि बचा, एकचोटिको लागि मलाई माफ। म त्यहाँभित्र मुद्दाफाटमा जाँदा आउँदाखेरि पनि त्यहाँ सरहरूसँग उता कुरा गरेर ओहोरदोहोर गर्दा पनि उसले भित्रबाट भन्छ, मलाई एकचोटिको लागि बचा तारा, मलाई एकचोटिको लागि बचा, मलाई एकचोटि माफ गरिदे भन्ने कुरो त्यहाँभित्र पनि आवाज आइरहेको थियो।
जस्तो यो धेरैचोटि फोन आइरहेको छ होइन, कस्टडीभित्र भएको मान्छेले बारम्बार फोन गर्नु पनि के जस्तो लाग्छ?
हजुर हजुर, बारम्बार फोन गरेको छ, आज 3 दिन भइसक्यो।
चौकीबाट त यसरी फोन त गर्नै नपाउने हो कि,
के त्यसरी धेरैचोटि फोन गर्नुको पछाडि के होला जस्तो लाग्छ?
खोइ यसको पछाडि के छ सर, उसको पछिमा को छ, त्यहाँनिर के छ? एउटा बन्धनमा परिसकेको त्यहाँभित्रको कस्टडीमा परेको मान्छेसँग त मोबाइल नहुनुपर्ने।
त्यहाँ त भेट्नै जान दिँदैन त, भेट्नै जान पाउने त।
आज मलाई 3 दिन भइसकिसकेको छ। आज हाम्रा किस्ताको लागि मैले किस्ता तिर्न नसक्दा मेरा दिदीबहिनी किस्ता तिर्न जाँदाखेरि भेट्नु जानु दिएन, भेट्नु जानु त्यहाँ कुरा गर्नै दिएनन् भने आज 3 दिन भइसक्यो मलाई फोन आएको। अस्तिको दिन पनि भन्दैछ जसरी हुन्छ मलाई भेट्न आउनु, जसरी हुन्छ मलाई भेट्न आऊ भनिरहेछ। हिजो पनि त्यही भनिरहेछ, जसरी हुन्छ मलाई भेट्न आऊ। आज त बिहानदेखिको अहिलेसम्म फोन आइरहेको छ, शब्द पनि दुईवटा तिनवटा फरक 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 गरेर शब्द बोलेर आवाज आइरहेको छ आज पनि। अब के गर्नुपर्ने हो त्यो मान्छेलाई, कसरी त्यो मान्छेले मोबाइल पाइरहेको छ र यसरी बारम्बार मसँग फोनमा बोल्न पाइरहेको छ, के छ त्यस पछाडि, त्यसको कुरो के छ? तपाईँहरूले नि अब कसरी हुन्छ त्यसलाई अनुसन्धान गरेर हुन्छ कि के गरेर हुन्छ, यो के गरी फोनमा बोल्न पाइरहेको छ, कसको माध्यमबाट यसले बारम्बार यत्रो बेर बिहानदेखिको यति बेरसम्म फोनमा बोलिरहेको छ? त्यो पटक पटक त्यो आवाज पनि भिन्दा भिन्दै छ। सुरुमा पुरा गुवा गुवा रोयो, मलाई एकचोटि बचाऊ, मलाई एकचोटि बचाऊ, मलाई एकचोटिको लागि भुल भयो, गल्ती भयो भनिरहेको छ। फेरि त्यही शब्दमा भनिरहेछ मैले त्यो गरेकै होइन। फेरि एकछिन भन्छ हो मैले दबाई खुवाएर गरेकै हो भन्ने, त्यस्ता कुराहरू धेरै फरक फरक आइरहेको छ यहाँनिर। अब के कारणले आएको हो?
त फोनहरू गर्न त मिल्दै नमिल्ने हो, कसरी त्यसरी फोन गर्न मिल्यो त?
हामीले न्याय पाउनुपर्छ। कसरी हुन्छ? आज यो छोरी यति पीडितमा छ, यति दर्दनाक घिनलाग्दो दलदलमा फसेको छ, यो छोरीले कसरी हुन्छ न्याय पाउनुपर्छ, त्यो अपराधीले सजाय पाउनै पर्छ। छोरी यत्रो जिउँदै छोरी भएर आज मलाई बाबाले यस्तो गर्नुभयो भनेर आँसु सरी त्यो छोरी बताइरहेको छ, भनिरहेको छ भने आज यत्रो सबुत छ, छोरी छ जिउँदो, आज त्यो अपराधी बाउभित्र छ, छोरी जिउँदो अपराध यत्रो जिउँदो हुँदा हुँदै पनि मलाई आज बाबाले यस्तो गर्यो भनेर छोरीले आवाज निकालेर रोइरहेको छ। कसरी हुन्छ छोरीलाई न्याय दिने काम हजुरहरूले गर्नुहोस्। कसरी हुन्छ छोरीले अब कहाँ लगेर हुन्छ, के गरेर हुन्छ, हजुरहरूकै माथि आशा भरोसा हामी हजुरपट्टि नै निक्लेर हामी हिँडिरहेका छौँ। आज हामी गुहार मागिरहेका छौँ हजुरहरूसँग, कसरी हुन्छ मेरो छोरीलाई न्याय दिने काम गर्नुहोस्। मेरो छोरी यति अन्यायमा परेको छ, आज छोरी रोएर भनिरहेको छ, आज मेरो बाबाले यस्तो गर्यो भनेर पनि भनिरहेको छ। कसरी हुन्छ मेरो छोरीलाई न्याय दिने काम गर्नुहोस्। यस्तो घिनलाग्दा कुरादेखि अरू छोरीहरूलाई पनि बचाउनुहोस्, मेरो छोरीहरूलाई बचाउनुहोस्। मेरो छोरीलाई बाँच्न गाह्रो छ। आज एउटा छोरी यति घिनलाग्दो ठाउँमा छ, भोलि त्यो मान्छे निक्ल्यो भने अरू छोरी पनि बाँच्नलाई गाह्रो छ। एकछिनमा फरक फरकका कुरा यस्तो गरिरहेको छ। कसरी हुन्छ मेरो छोरीलाई न्याय दिनुहोस् तपाईँहरूले। आज तपाईँहरूको ढोकामा म ढकढकाउँदै मेरो निर्दोष छोरी लिएर आएको छु, मेरो छोरीलाई न्याय दिनुहोस् तपाईँहरूले।